रानीगढ हाइड्रो पावर पर्न त पर्यो, तर अब कतिमा बेच्ने त? यो सेयर 2-4 दिनमै बेचिदिने हो कि लामो समयसम्म राख्ने हो त? अनि साथीहरू, यो कम्पनीले हामीलाई प्रोफिट चाहिँ कति देला त? आजको भिडियोमा चाहिँ यस कम्पनीको वित्तीय अवस्था, यसको पहिलो कारोबारको मूल्य र यो आइपिओले कति फाइदा दिन्छ भन्ने विषयमा कुरा गर्न गइरहेको छु। भिडियो सुरु हुनुभन्दा अगाडि सबैलाई एउटा रिक्वेस्ट गर्न चाहे, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसनलाई नि अन गरिदिनु होला, ताकि यस्तै सेयर मार्केट रिलेटेड भिडियोहरू तपाईँहरूले आगामी दिनमा पनि हेर्न सक्नु नै हुनेछ। साथीहरू, कम्पनीको नेटवर्थ 104 रुपैयाँ 57 पैसा रहेको छ भने कम्पनीको अर्निङ पर सेयर 2 रुपैयाँ 80 पैसा रहेको छ। त्यसै गरी साथीहरू, यस कम्पनीलाई चाहिँ केयर रेटिङ नेपालले BB- को रेटिङ प्रदान गरेको छ, जसले चाहिँ वित्तीय दायित्व पुरा गर्ने मामलामा मध्यम जोखिम बुझाउँछ। अब कुरा गरौँ यसको ओपनिङ रेन्जको। साथीहरू, यसको पहिलो कारोबार मूल्य 100 देखि 300 रुपियाँसम्म हुनेछ। साथीहरू, यसको मतलब पहिलो दिनमै 15 को सर्किट हानेपछि हामी राम्रो फाइदामा हुनेछौँ। यो हाइड्रो पावरको कम्पनी भएकाले यो चाहिँ 5 देखि 7 हजारसम्म पुग्न सक्ने सम्भावना देखिन्छ र राम्रो जान सक्यो भने 8 हजारसम्म पनि जान सक्ने सम्भावना देखिन्छ। तपाईँहरूले चाहिँ यो आइपिओ कतिमा बेच्ने सोच्नु भएको छ कमेन्ट गर्न नबिर्सिनु होला र भिडियोलाई पनि लाइक गर्नुहोला। धन्यवाद।